राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नामबाट स्वतन्त्र शब्द हटाउन माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। आफूलाई अभियन्ताका रूपमा चिनाउँदै आएका युवराज सफलले रास्वपाको नाममा परेको स्वतन्त्र शब्द हटाउन माग गर्दै आयोगमा उजुरी दिएका हुन्। सफलले स्वतन्त्र शब्द जोड्नुले स्वतन्त्र उम्मेद्वारहरूको पहिचान र अधिकारमाथि प्रहार भएको तर्क गरेका छन्। कुनै पनि राजनीतिक दल निश्चित विचार, सिद्धान्त र कार्यक्रममा आधारित हुन्छ, तसर्थ दल आफैमा स्वतन्त्र हुन सक्दैन। यो शब्दले आम मतदातामा भ्रम छरेको छ र स्वतन्त्र उम्मेद्वारहरूको हक खोसेको छ, निवेदनमा भनिएको छ। यस्तै निवेदनमा रास्वपाको चिन्ह घण्टीप्रति पनि गम्भीर आपत्ति जनाइएको छ। घण्टी नेपालका बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वाससँग जोडिएको धार्मिक प्रतीक भएकाले यसलाई राजनीतिक दलको चुनाव चिन्ह बनाउनु धार्मिक मान्यतामा माथिको प्रहार भएको सफलको जिकिर छ। हिन्दू धर्मावलम्बीले पूजापाठमा प्रयोग गर्ने पवित्र घण्टीलाई चुनाव चिन्ह बनाएर यसको राजनीतिक दुरुपयोग गरियो, निवेदनमा उल्लेख छ। धर्मनिरपेक्ष मुलुकमा कुनै एक धर्मको आस्थाको प्रतीकलाई दलको चिन्ह बनाउन मिल्दैन।